स्वागत छ। आज हामी कक्षा 8 को नेपाली किताबमा भएको एउटा संवाद, पदमार्ग संवाद, त्यसमा आधारित शिक्षण सामग्रीलाई अलि गहिरिएर हेर्दैछौँ। यो रबिन घिमिरे सरले तयार पार्नुभएको सामग्री हो। पदमार्ग सुन्दा त सामान्य लाग्छ, तर यसका आर्थिक, सामाजिक, सांस्कृतिक पाटाहरू छन्। आज चाहिँ पदमार्ग के हो, यसको महत्त्व के रहेछ भन्ने कुरा अलि केलाउने प्रयास गरौँ है त। सुरुमा त पदमार्ग भनेको ठ्याक्कै के हो, अलिकति प्रश्न पारौँ न, स्रोतले के भन्छ?
पदमार्ग भनेको एकदम सरल भाषामा भन्दा त पैदल हिँड्ने बाटो नै हो। तर यो सामान्य गोरेटो मात्रै चाहिँ होइन, यो अलि फरक छ। यस्तो यात्रा हो जहाँ मान्छेहरू मतलब प्राकृतिक वातावरणमा रमाउँदै जान्छन् अनि गाउँघरतिरै बास बस्दै त्यहाँको जीवनशैली अनुभव गर्दै हिँड्ने चलन हुन्छ।
ए, बास बस्दै हिँड्ने।
हो। अनि महत्त्वपूर्ण कुरा के छ भने यो खालि हिँडाइ मात्र भएन, यसले त प्राकृतिक, सामाजिक, सांस्कृतिक अनि ऐतिहासिक ज्ञान पनि दिन्छ। सिक्ने अवसर हो यो।
हो त नि, ज्ञान आर्जन पनि हुने भो। अनि स्रोतले त विभिन्न खालका पदमार्गहरू छन् भनेको छ नि, होइन? लामो, छोटो, के के हो?
अँ, छन् नि। यहाँ चाखलाग्दो कुरा के छ भने पदमार्गहरू पनि विविधतापूर्ण छन्। जस्तो स्रोतमा हेर्दा अन्नपूर्ण, लाङटाङ, माथिल्लो डोल्पा, मनास्लु, सगरमाथा आधार शिविर जस्ता अलि लामा पदमार्गको कुरा छ। यिनीहरू त खै 2-3 हप्ता नै लाग्न सक्छ पुरा गर्न।
ओहो, निकै लामो रहेछ।
हो नि। यसले हिमाली भूगोल, त्यहाँको जीवनलाई नजिकबाट बुझ्ने मौका दिन्छ। अनि फेरि अर्कोतिर बडीमालिका, चिसापानी, धुन्चे शिवपुरी, सिन्धुली गढी जस्ता छोटा पदमार्ग पनि छन्। यिनीहरू चाहिँ एक हप्ता वा त्योभन्दा कममै सकिन्छ।
ए, छोटा पनि रहेछन्।
हो, यी छोटा यात्राले पनि स्थानीय संस्कृति र प्रकृतिसँग नजिक बनाउँछ।
तपाईँले अघि ज्ञान आर्जनको कुरा गर्नुभयो नि, आर्थिक फाइदा त छँदैछ, तर कस्तो खालको सामाजिक, सांस्कृतिक वा ऐतिहासिक ज्ञान मिल्छ होला? स्रोतमा केही छ त्यस्तो?
छ। पदयात्रा भनेको त एक किसिमले खुला किताब पढे जस्तै हो क्या। तपाईँ विभिन्न गाउँहरू हुँदै हिँड्नुहुन्छ, होइन? त्यहाँका मान्छेहरूको रहन सहन, रीतिरिवाज, भाषा, भेषभूषा, त्यो सब प्रत्यक्ष देख्न, अनुभव गर्न पाइन्छ।
एकदम जीवन्त अनुभव है।
हो नि। कतिपय पदमार्ग त पुराना किल्ला, गुम्बा, मन्दिर भएर जान्छन्। त्यसले ठाउँको इतिहास बुझ्न सघाउँछ। फरक फरक समुदायको जीवनशैली, उनीहरूका परम्परागत ज्ञान, सिपबारे सिक्न पाइयो। यो त कक्षा कोठा बाहिरको पढाइ जस्तै भयो।
निकै रोचक कुरा। ल, अब अलिकति आर्थिक पाटोतिर जाउँ। स्रोतमा होमस्टेको कुरा छ, यसलाई व्यावसायिक बनाउन सकिन्छ भनेको छ। यसले स्थानीय स्तरमा कस्तो असर पार्ला त?
होमस्टे त पदमार्ग पर्यटनको एकदमै महत्त्वपूर्ण पाटो हो। यसलाई अलि फराकिलो हिसाबले हेर्नुपर्छ। होमस्टे भनेको पर्यटकलाई बास र खाना खुवाउने मात्र होइन। यसले त स्थानीय कला, संस्कृति, चालचलन, परम्परागत पेसाहरूलाई जोगाउन मद्दत गर्छ, जीवन्त राख्छ।
ए, संस्कृति संरक्षण पनि।
हो, पर्यटकले पनि स्थानीय जीवनशैली नजिकबाट हेर्न, अनुभव गर्न पाउँछन्। तर यो सफल हुन चाहिँ तालिम चाहिन्छ, सरसफाई चाहिन्छ अनि राम्रो पाहुना सत्कार गर्न जान्नु पर्यो।
हो त नि, व्यवस्थापन त चाहियो नै।
स्रोतले पनि तालिम र व्यवस्थापन महत्त्वपूर्ण छ भनेको छ।
त्यसो भए यसबाट रोजगारी र आय आर्जनमा कस्तो फाइदा होला त?
प्रत्यक्ष फाइदा त रोजगारी नै भयो। होमस्टे चलाउने मान्छे चाहियो, सघाउने मान्छे चाहियो, पथ प्रदर्शक चाहियो।
हो हो।
यसले गर्दा युवाहरूले गाउँमै काम पाउने भए, सहर पस्ने क्रम केही कम होला कि। विदेशी पर्यटक आए भने त विदेशी मुद्रा पनि आयो।
त्यो त भइहाल्यो।
अनि अझ महत्त्वपूर्ण कुरा, यसले अरू सहायक व्यवसायलाई पनि फाइदा पुग्छ। जस्तो होमस्टेलाई तरकारी चाहियो, अन्न चाहियो, दुध चाहियो, होइन? त्यो स्थानीय स्तरमै उत्पादन हुन थाल्छ।
ए, कृषि उत्पादन पनि बढ्ने भयो।
हो, अनि पदयात्रीलाई चाहिने झोला, जुत्ता, टोपी, चस्मा यस्तो सामानको पसल खुल्न सक्छ।
भनेपछि यो त एउटा चक्र जस्तो रहेछ, जसले स्थानीय अर्थतन्त्रलाई नै चलाउँछ। होमस्टे बाहेक पदयात्रीहरूले स्थानीय उत्पादनहरू किन्छन् भन्ने कुरा पनि छ नि स्रोतमा?
छ नि। पदयात्रीहरू खै केही सम्झनाको लागि वा नौलो सामान किन्न मन पराउँछन्। यसले स्थानीय घरेलु उद्योगलाई फाइदा पुग्छ। जस्तो स्रोतमा राडीपाखीको कुरा छ, भेडाको उनले हातैले बुनेको न्यानो गलैँचा। ए, राडीपाखी हो। अनि काठका सामान, बाँसका सामान, स्थानीय खानेकुरा जस्तै छुर्पी।
छुर्पी त निकै चल्छ होला।
याकको दुधबाट बनेको कडा चिज अनि खोवा, अचारहरू बिक्री हुन सक्छन्। यसले एकातिर स्थानीय सिप उत्पादन जोगियो, अर्कोतिर पैसा पनि आयो। यो त ज्ञान पनि पाउने, पेसा पनि बढाउने, पैसा कमाउने अनि संस्कृति आदान प्रदान गर्ने चौतारी जस्तै भयो।
हो नि। समग्रमा हेर्दा त पदमार्ग भनेको हिँड्ने बाटो मात्रै रहेनछ, यो त स्थानीय समुदायको आर्थिक, सामाजिक विकासको सम्भावना बोकेको क्षेत्र पो रहेछ।
बिल्कुल। स्रोतले त्यही देखाउँछ। पदमार्गले आर्थिक समृद्धिको ढोका खोल्न सक्छ। यो खालि यात्रा गर्ने बाटो मात्र होइन, यो त ज्ञान, संस्कृति, प्रकृति र अर्थतन्त्रलाई जोड्ने एउटा माध्यम हो। यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने त स्थानीय मान्छेलाई र देशलाई नै फाइदा पुग्छ।
त्यसो भए यो छलफलबाट के बुझियो भने पदमार्ग भनेको सुन्दर प्रकृतिमा हिँड्ने रमाइलो मात्र होइन, यो त स्थानीय समुदायको जीवनस्तर सुधार्ने, उनीहरूको सांस्कृतिक पहिचान जोगाउने अनि ज्ञान र अनुभव बाँड्ने एउटा बलियो माध्यम बन्न सक्ने रहेछ। धन्यवाद।
धन्यवाद।